हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।
नमस्कार, शुभ प्रभात युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यदि तपाईले हाम्रो शुभ प्रभात मिडिया युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्न नछुटाउनुहोला। प्रत्येक पल हर पल नयाँ नौलो र रोचक गतिविधिहरूको साथ उपस्थित हुने गर्दछौँ शुभ प्रभात युट्युब च्यानल मार्फत। मेडिकल ड्रोनको आविष्कार अन्तिम चरण। राष्ट्रिय आविष्कार केन्द्रले आविष्कार गर्न लागेको मेडिकल ड्रोनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सामाजिक अभियन्ता महाबिर पुनले तिहार लगत्तै राष्ट्रिय आविष्कार केन्द्रले आविष्कार गरेको नेपाली ड्रोन औषधि बोकेर नेपालका गाउँ गाउँमा पुग्ने जानकारी दिएका छन्। म्याग्दीको विकट ठाउँमा जन्मेर अमेरिकाबाट उच्च शिक्षा प्राप्त गरेका पुन अहिले राष्ट्रिय आविष्कार केन्द्र मार्फत विज्ञान तथा प्रविधिको क्षेत्रमा व्यस्त हुनुहुन्छ। एसियाको नोबेल पुरस्कारको रूपमा लिएको म्याग्सेसे पुरस्कार विजेता पुनले काठमाडौँ, चितवन, धरान, जनकपुर र पोखरामा अनुसन्धानको काम भइरहेको बताउनु भएको छ। आविष्कार केन्द्रले अहिले कृषि, इन्जिनियरिङ, शिक्षा, बायोमेडिकल, पर्यटन लगायत 16 क्षेत्रमा अनुसन्धान तथा परीक्षण गरिरहेको उहाँले बताउनु भएको छ। पुनका अनुसार मेडिकल ड्रोनको आविष्कार अन्तिम चरणमा पुगेको पनि कुरा उल्लेख गर्नुभएको छ। मेडिकल ड्रोनले नेपालमा भौगोलिक हिसाबले विकट स्थानमा रहेका हेल्थ पोस्टहरूमा स्वचालित मानव रहित प्रविधिको माध्यमबाट औषधि पुर्याउने काम गर्नेछ। नेपालको मेडिकल ड्रोनको आविष्कार अन्तर्राष्ट्रिय ध्यान समेत खिचेको सरकारवालाहरूले बताएका छन्। विगत 2 वर्षदेखि मेडिकल ड्रोनको आविष्कारमा लागेका पुनले मेडिकल ड्रोनको 80% भन्दा बढी काम पुरा भइसकेको जानकारी दिनुभएको छ। 2074 सालमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 रामछेमा औषधि बोकाएर ड्रोन पठाएको थियो। यो हाम्रो परीक्षण थियो, त्यसपछि पनि विभिन्न ठाउँमा उडान गर्यौं भन्नुभयो। त्यस क्रममा देखिएको कमी कमजोरीलाई सच्याउने काम भइरहेको छ। तिहारपछि नेपालका विकट ठाउँहरूमा औषधि बोकेर मेडिकल ड्रोन पुग्नेछन्। पुनका अनुसार कीर्तिपुरमा पटक पटक परीक्षण उडान भइसकेका छन्। 8वटा पंखा र 2वटा पखेटा भएको जहाज जस्तै उड्ने मेडिकल ड्रोन आविष्कार केन्द्रको रिसर्च ल्याबमा उडानका लागि केही समयमा तयार हुने उनको भनाइ छ। पुनका अनुसार अहिले 16वटा ड्रोन बनाउने काम भइरहेको छ। ती ड्रोनहरू फरक फरक किसिमका छन्। म्याग्दीमा उडेको ड्रोन पहिलो भर्सनको थियो, अहिले ड्रोन तेस्रो भर्सनमा काम भइरहेको उहाँले बताउनु भएको छ। अहिलेको लागि शुभ प्रभात यति नै। नयाँ अपडेटहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि शुभ प्रभात युट्युब च्यानल हेर्दै गर्नुहोला।
नेपालमा हालसम्म बनेका कुनै पनि सरकारले नेपालका कर्मठ, प्रतिभाशाली र सृजनशील सन्ततिहरूको उपयोग गरेर नेपालमा विज्ञान तथा प्रविधिको विकास गर्ने कामलाई पटक्कै प्राथमिकता नदिनु। त्यसैले मैले केही साथीहरूसँग मिलेर राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था 4 वर्ष अगाडि खोलेर सो कामलाई अगाडि बढाउने प्रयास गरिरहेको छु। अब म राष्ट्रिय आविष्कार केन्द्र भनेको के हो र यसले के गर्छ भन्ने कुरा प्रश्न पार्न चाहन्छु। यो भनेको नेपालमा विज्ञान तथा प्रविधिको विकास गर्नको लागि स्थापना गरिएको संस्था हो। विज्ञान तथा प्रविधि भनेको के हो र यसले के गर्छ भन्ने कुरा तपाईहरू सबैलाई थाहा नै छ, तैपनि एकपटक स्मरण गराउन चाहन्छु। लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू बाध्यतावश संसारको विकसित देशहरूमा ज्यानको बाजी थापेर काम गरिरहनु भएको छ। थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू बसाइसराई गरेर विभिन्न विकसित मुलुकहरूमा बसिरहनु भएको छ। एकपटक सम्झनुहोस्, ती देशहरू जहाँ तपाईहरूले
हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।